सनाखतको लागि हामी 55 जना 56 जनाको नाम निर्वाचन आयोगमा दर्ता गरेका थियौँ। 56 मध्ये भास्कर काफ्ले बाहेक अहिले जेएन कमरेड हामीसँग हुनुहुन्न, यद्यपि उहाँको पनि भइसकेको छ। 55 जना कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू सनाखत गर्ने काम गर्नुभएको छ र बाँकी विक्रम शाही, सोमप्रसाद पाण्डे, रामप्रीत पासवान र राजन राई भनेर 4 जना कमरेडहरूको पनि निर्णय हुँदैछ। यदि यहाँहरूको निर्णय भयो भने 59 जना केन्द्रीय कमिटीका सदस्य कमरेडहरूको सनाखत हुने भयो र सांसदहरूमा 29 जना सांसद र एक जेएन कमरेड सहित 30 जना कमरेडहरूको मान्यज्यूहरूको सनाखत भएको छ र बाँकी सोमप्रसाद पाण्डे, माया गेवाली, तुलसा थापा र शारदा भट्ट यी 4 जना मान्यज्यूहरूको पनि सनाखत हुन बाँकीको छ। यदि यहाँहरूको पनि सनाखत भयो भने 34 जना मान्यज्यूहरूको सनाखत हुन्छ। यसरी हामीले जुन अपेक्षा गरेका थियौँ त्योभन्दा धेरै केन्द्रीय कमिटीका सदस्य र मान्यज्यूहरूको सनाखत हुने काम भएको छ। र अब मुलुकमा यो पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी 4 महिना पछाडि सबैभन्दा ठुलो पार्टी बन्दैछ।